चाहिँ गवाही सानोदेखिको म लगभग आधी घन्टासम्मको लागि म भन्दैछु। मेरो गवाही सानोमा म मम्मीसँग नमिल्ने, एकदम झै झगडा गर्ने, एकदम भोलाहरू, एकदम नराम्रो लतहरूको कुराहरू खाने, एकदम बाबा मम्मीलाई एकदम आकर्षित जनाएर उनीहरूको बाध्य भएर उनीहरूको केही पैसाहरू असुली गरेर म बाहिर घुम्न जाने, त्यति सबै इच्छाहरू माग्दा माग्दा पुरा गर्दै गर्दै गर्दा म जब 20 पुरा भएर 21मा लागेँ, त्यो समयसम्म म एकदम दुःख कष्टमा हुर्किएको थिएँ। सानोमा मम्मी बुवाले छोडेर चाहिँ एकदम निस्वार्थ कठिनाइमा चाहिँ बा मम्मीले सानोमा छोडेर मलाई अर्काको घर राखेर जानुहुन्थ्यो उहाँहरू जागिर खान। उहाँहरूले 2500 बुवाको 1600 हुँदाखेरि जागिर खान थाल्नुभएको, अहिले 50-60 हजारसम्म खान थाल्नुभएको छ। पहिलाको भन्दा केही रकमहरू चाहिँ अहिले एकदम बढिएको छ। अहिले एकदम प्रभुको आशिषमय कुराहरू चाहिँ प्रभुले जुटाउनु भएको छ। अब पहिलाको केही समयमा झै झगडा पिटाइ, बुवाले जाँड रक्सी खाँदै आएर पिट्ने कुट्नेहरू सबै हुन्थ्यो भने अहिले एकदम धेरै कन्ट्रोल भएको छ। अहिले एकदम रिसहरू अनि अहिले एकदम चुरोट भोलाहरू खान अनि एकदम कन्ट्रोल भएको छ र परिवारलाई एकदम साहसमय ज्ञानी भएर र अगाडि बढ्नलाई सहायता गर्नलाई चाहिँ केही कदमहरू प्रभुले दिनुभएको छ। हामीले त्यही योजनाहरू चाहिँ आफैले बनाएर चल्नु हुँदो रहेनछ भन्ने बुझियो। अब हामी केही सुध्रिएर अगाडि बढ्नुपर्छ भन्ने बुझियो। अनि परिवारको गवाही चाहिँ भन्नुपर्दाखेरि उहाँहरूले एकदम दुःख कष्ट गरेको हुनाले मलाई आजसम्म यहाँसम्म ल्याइ पुऱ्याए। आज मेरो कारणले गर्दा परिवार आज धेरै तनावमा भए तापनि तर प्रभुले हामीलाई बचाउनु भयो। हामीलाई एकदम असल छोरी बनाउनलाई प्रभुले हामीलाई सहायता गर्नुभयो र प्रभुको वचनहरू पढ्नुपर्ने रहेछ, प्रार्थनाहरू गर्नुपर्ने रहेछ। अनि बाइबलहरूको चाहिँ झै झगडा यदि भयो भने पनि बाइबलहरूको वचनहरू पढेर मेलमिलाप भएर प्रार्थना गरेर एकातापनहरू कुराहरू गरेर हामीले चाहिँ यी सबैहरू गर्नुपर्ने रहेछ। प्रभुको लागि हामीले डर देखाएर गरेनौँ भने चाहिँ हामीलाई उल्टै दण्डवत पाइँदो रहेछ भन्ने हामीले ती शिक्षाहरू सबै कुराहरू सिकेका छौँ। अब हाम्रो गवाही भनेको चाहिँ सानोदेखिबाट झै झगडा गरिएको हुनाले, अब सानैदेखिबाट आमा बुवासँग नमिलेको हुनाले सानैदेखिबाट हामीलाई चाहिँ प्रभुले अर्कै किसिमको योजना बनाएको हुनाले शैतानले हामीलाई धेरै विभिन्न बाधाहरू ल्यायो। अब विभिन्न घर छोड्ने निदोहरू अब अथवा नराम्रा कुराहरू योजनाहरू निदोहरू गर्ने बाध्य भयौँ। तर 20-21 वर्षदेखिबाट चाहिँ अब बप्तिस्मा लिएको कारणले गर्दा हामीलाई दण्डवत मिल्छ है भनेर अब पनि अब हामीले बा मम्मीको आज्ञा पालन गर्नुपर्ने रहेछ, बा मम्मीको हरेक कुराहरू गर्नुपर्ने रहेछ, उहाँहरूले भनेको कुराहरू शिक्षाहरू गर्नुपर्ने रहेछ, मान्नुपर्ने रहेछ भन्ने हामीले बुझ्यौँ। त्यही शिक्षा हो। हामीले चाहिँ के सबभन्दा के शिक्षा चाहिँ महत्त्वपूर्ण रहेछ भन्दाखेरि मेरो गवाहीको अन्तर्गतमा झै झगडा गर्नु भएन, यदि मेलमिलाप भएन भने पनि बाइबलको वचनहरू पढेर भए नि अगाडि सरेर भए पनि हामीले केही योजनाहरू बनाएर छलफलहरू गरेर चाहिँ प्रार्थना गरेर मेलमिलाप गरेर अगाडि एकातापन चाहिँ गऱ्यौँ भने त्यो झै झगडा आउँदैन र त्यस्तो विभिन्न किसिमहरूको शैतानले बाधाहरू ल्याउँदैन। त्यसलाई त नष्ट पार्नुपर्छ र हामीले हृदय बलियो बनायौँ भने त्यस्तो केही पनि हुँदैन भन्ने सोचेर हामीले चाहिँ यी कुराहरूलाई नियन्त्रणमा लिनुपर्छ। हस्त जय मसीह। मेरो गवाही यति नै हो।